नमस्ते। ल है ल, केटाहरू चाहिँ बवाल देखिरहेको छ है त। ल म त यही ह्यान्डलै समातेको जस्तो लागिरहेको छैन भने। यो मान्छेको करनी त कसरी हान्छ यो बाइकमा? आम्मामा त नि, त्यो पनि team KN X South Rider X मामा है त, पुलिस मामा। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गे च्यानलमा एकदमै स्वागत छ होइन। अनि आज चाहिँ राइड विथ जङ्गे चाहिँ, जङ्गे नै भनौँ है, जङ्गे चाहिँ एकदमै खुसी छ र एक्साइटेड पनि छ। किन होला त जङ्गे, किन खुसी होला त भन्दाखेरि चाहिँ जङ्गेको आज राइड हुँदैछ, ride day, today is a ride day भने जस्तो होइन। अनि आज चाहिँ हाम्रो साउथ राइडरको चाहिँ हाम्रो साउलको राइडर दाईहरू टिम केएन ग्रुपसँग चाहिँ राइड हुन जाँदैछ। त्यही भएर हामी चाहिँ अहिले राति हेर्नु न काम सकेर 12:30 बजीतिर दाईहरूलाई मिटअप गर्न जाँदैछौँ। अब साउथ राइडरको सबै मेम्बरहरू भनौँ न होइन, बाटो नै म त सुसन दाईको घर जाने बाटो नै बिर्सिएँ यार। अनि सबै अब मिटअप गर्न जाँदैछौँ। पहिला चाहिँ हामी यहाँ ग्रुप भेट भएर जान्छौँ। सो एकदमै एक्साइटेड छु है म चाहिँ होइन। दाईहरू चाहिँ सुपर बाइक राइडरहरू हुनुहुन्छ दाईहरू चाहिँ। अब हामी चाहिँ नर्मलै लोकल जस्तो भइसक्यो भयौँ होइन। अनि सो दाईहरूलाई चाहिँ बुसान आएको बेला दाईहरूले चाहिँ ल साउथ राइडरसँग मेरो पनि राइड गर्न मन छ, हामीलाई नै राइड गर्न, हाम्रो चाहिँ दाईलाई यहीँ भेट भयो, साउथ राइडरसँग यसो राइड गर्न चाहन्छु भनेर भन्नुभएकोले चाहिँ हामी चाहिँ ल राइड गरौँ भन्ने कुरा हो। हामीलाई नै ठुलो एक्साइटेड थियो दाईहरूलाई भेट्नलाई, तर अब आज हुँदा हुँदा दिन आइसक्यो राइड गर्ने। ओहो, अनि हाम्रो केटाहरू चाहिँ सबै यहाँ रेडी भएर बसिरहेको छ नि। आमामामामा। ल हामी चाहिँ ट्याक्कै यहाँबाट निस्किन लाग्यो हाम्रो साउथ राइडरसँग। अब यहाँबाट तपाईँहरूलाई बिच बिच बाटोमा भेटौँला, अहिले दाईहरूलाई गएपछि नि भेटौँला। पहिला त्योभन्दा पहिला चाहिँ हामी सम्धीलाई लिन जान्छौँ, हाम्रो काभ्रेली सम्धी, हाम्रो विवेक सम्धीलाई लिन जान्छौँ होइन त। ल मेरो यहाँ साथीले चाहिँ एक्जस्ट चेन्ज गरेको अरे बाइकको, अस्टिनको होइन त। टाढा पड्काउँदै फेर है। थर्ड केटाहरू इलिगल पारामा हिँडिरहेको छ यार जे भयो नि। खासमा चाहिँ यस्तो साइलेन्सर अनि यो पछाडिको टेलहरू चाहिँ बिना त्यतिकै चेन्ज गर्न पाउँदैन के। जस्तै उसको त्यहाँ हेर्नु न नम्बर प्लेटै राम्रोसँग देखिरहेको छैन के। अनि त्यस्तो भएपछि रिफ्लेक्टर कि केही न केही राख्नुपर्छ भन्ने सुनेको थिएँ है मैले चाहिँ। तर केटाहरू विथआउट रिफ्लेक्टर अनि अब विथआउट अब इन्सपेक्सन अब त्यत्तिकै राखिदिरहेको छन् होइन यो नम्बर प्लेट र silencer, but it's illegal. But के गर्ने, केटाहरूको रहर त हो। ल केटा ल बिच बिच बाटो पुगेपछि भेटौँ ल। अहिलेलाई चाहिँ एकदमै हतार छ है। ल सो साउथ राइडरले यहाँ नसक्नु भइसक्यो होइन। आम्मामामा केटाहरूले होइन मिठो चलाएको छन्। ल हाम्रो सम्धि आइपुग्नु भयो है। सम्धि, सम्धि, ल हामी चाहिँ सम्धिलाई लिएर फेरि गङ्गेली जानुपर्ने हुन्छ, किनभने गङ्गेलीमा हामीले राइडर दाईहरू कुरेर बसिरहनु भएको छ। सो हामी चाहिँ यहाँ सम्धिलाई मात्रै लिन आएको है। फेरि सम्धिको फेरि यहाँ चलफलै छुट्टै छ नि, सम्धि नभइकन त साउथ राइडरै पुरा हुँदैन नि त, फेरि त्यस्तो हो नि त कुरो गाइज। हाम्रो साउथ राइडरले चाहिँ खतरा देखिरहेको छैन यहाँ केटाहरू। पछाडि अझै दुईवटा बाइक छ, आज चाहिँ पाँचवटा बाइक छ हामीसँग चाहिँ होइन। सो साउथ राइडरको लागि यो फर्स्ट कोलाबोरेसन हो होइन, अनअफिसियल कोलाबोरेसन होइन, अफिसियल कोलाबोरेसन चाहिँ यो हो। अनअफिसियल त भइरहेको कोरियन राइडरहरूसँग धेरै नै भइरहेको छ, तर अफिसियल चाहिँ अब भिडियो नै आउने गरेर होइन, यो चाहिँ अफिसियल कोलाबोरेसन चाहिँ साउथ राइडरको आज नै हो है त। ल सक्छ त अनि साउथ राइडरलाई कहाँ हुने फेरि। कहाँ म त हामीलाई समाउन आएछ जस्तो सोचिरहेको थिएँ। सम्धि तपाईँ त यता आउनुपर्छ कि सम्धि यार। खोइ आज जङ्गे भ्लगलाई welcome हो यहाँ। हेलो खोइ त नि।
हेलो गाइज, तपाईँहरूलाई स्वागत छ हाम्रो राइड विथ जङ्गेमा होइन। सबैले सब्सक्राइब गरिदिनु होला, त्यही हो भने अब केटाहरूलाई माया देखाइदिनु पर्छ। नमस्ते टिएन भ्लग्सको ओइ अनुहार देख्ला लुक।
नमस्ते। हाम्रो टिएन कहाँ टिएन भ्लग्सको झोलै छैन, टिएन भ्लग्स यता टिएन भ्लग्स,
खै टिएन बस्नु होला।
टिएन भ्लग्स त तिमी हो नि, तर यो हेलमेट चाहिँ भएन ल।
के भन्नु, रोक न 3-4 दिन अब।
अरे के यो त मलाई चुनौती।
उसले अगाडि गर्न नआँट्ने क्या।
फकिङ असम भने जस्तो। गर्मी लास्ट गर्मी भएको थियो। सम्धीको नाक हेरौँ न है।
तर उसले चाहिँ भिडियो हालिदिन्छ मैले युट्युबमा।
यस यस, कन्टेन्ट बन गया भाइ, कन्टेन्ट बन गया। ल है हाम्रो नेपाली राइडर दाइहरू चाहिँ सबै ऊ नेपाली बाइकर्स लेखेर आउनु भइरहेको छ। ल है ल, बबाल है बबाल। आमा दाइहरू त अझ डबल डबल लोड नै आइरहनु भएछ र उहाँ। ओ है हाम्रो दाइहरू चाहिँ ल दाइहरूलाई ल बुसानमा welcome छ साउथ राइडरको तर्फबाट होइन त दाइ? बिग welcome है साउथ राइडरको तर्फबाट। welcome छ है, welcome छ।
मेरो नाम चाहिँ विवेक हो, मेरो नाम चाहिँ विवेक हो।
हाँ सर, हेलो।
Welcome छ है दाइ, welcome छ।
दाइको बाइक चाहिँ भएछ कि अलिकति
welcome छ दाइ, welcome छ।
जामै भयो त।
दाइहरू हुनु त लास्टै थके लागेको होला है, लगातार राइड भइरहेछ।
संसार कुद्यो कि यहाँ यता आउँछ ढिला भयो।
हजुर म त उसलाई नि ह्यान्डसेक गर्न लागिरहेको एकछिन त होइन साँच्चै झुकिरहेको म त। अहिले भएर अर्कै थियो नि त, अहिले अर्कै हुँदाखेरि। ल अब चाहिँ हामी चाहिँ एकछिनपछि यहाँ ओरुक्दो राइडमा गइन्छ होइन, अनि ट्याक्क भेटिन्छ। तर दाइहरूले चाहिँ खतरा थाक्नु भयो होला, तर कहाँ कहाँबाट आउनुभएको छ है उहाँ सौलबाट यताउता घुम्दै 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 आम्मामा थैट थाकिन्छ हौ यसरी त लास्ट। दाइहरू चाहिँ धेरै R6 र R7 मात्र रहेछ, होन्डा CBR 650R पनि रहेछ होइन। ठिक छ यस। ल ल है अब चाहिँ हामी चाहिँ यहाँ दाइहरूसँग मिटअप गरेर बाहिर यसो राइडमा जान लागेको, सानो राइडमा टक्क नेपाली बाइकरसँग राइडमा। ओए ओए के अरे उस हाम्रो नि भिडियो बनाउन न दाइहरूसँग गएर अगाडि गएर, ऊ उहाँ अगाडि गएर के उहाँ त्यसरी के जाउँ न।
अब कहाँ जानु लाग्यो?
ओरुक्दो जान लाग्यो, तर बिच बिचमा यसो भ्यू देखिने ठाउँमा नि गइन्छ।
भ्यू हेरौँ, हामी पनि भ्यू हेरौँ बिच बिचमा।
ल हाम्रो चाहिँ होइन टक्क अब दाइहरूसँग नेपाली बाइकर्सहरूसँग हाम्रो टिम केएन र साउथ राइडर चाहिँ ओएस केटा हो। ल है त बवाल भइरहेछ है, बवाल देखिएको छ। It's boost up man ब्याज है, साउथ राइडरको यता केएनको यता भएछ नि त। ल है ल केटाहरू चाहिँ बवाल देखिरहेको छ है त। ल ओहो खायो नि त यति भएपछि त आम्मामा धैत ग्वाङ्गेली नै खाइदिइसक्यो केटाहरूले। ओहो सक्छ त यति भएपछि भने। आज दाइहरूको झन् खतरा खतरा बाइक छ है, BMW S1000R R6 यताउता बवाल बवाल बाइक छ है सबैको आमाहरूको। त ल हाम्रो लिड चाहिँ कसले हानिरहेको छ?
र हाम्रो चाहिँ अनि अहिलेको प्लानिङ भनेको चाहिँ अब टक्क एउटा वाङ्गेन्सन माउन्टेन जाने हो होइन, त्यहाँ गएर यसो भ्यू हेरौँ भन्ने कुरो हो। अनि त्यहाँ गएर भ्यू हेरेर चाहिँ हामी ओरुक्दो जान्छौँ सर्ट राइडमा। दाईहरूको चाहिँ फेरि भोलि बिहान फेरि सोल जानुपर्ने छ कि, अब 600 किलोमिटरको राइड छ भन्दै हुनुहुन्छ होइन, अब कता कतातिरबाट जानुहुन्छ, त्यही भएर चाहिँ आज सर्ट राइड मिठो राइड गरेर टुङ्गो लगाऊँ भन्ने कुरो हो। हेर्नु त कस्तो बवाल देखिरहेको छ, म त लास्ट खुसी भइरहेको छु भनेको थिएँ। दाइ दाइ बवाल दाइ बवाल। टक्क मामासँग भेट भयो होइन, हाम्रो नेपाली बाइकर्सको चाहिँ मामासँग मिटअप भयो नि त, टक्क लाएर सक्छ त अनि त्यो पनि team KN X South Rider X मामा है त, पुलिस मामा। हामी चाहिँ गङ्गेली नै तताइदिइसक्यौँ है। गङ्गेलीको माहौल अलिकति ताते थियो भने अहिले त बबाले तातिसकेको थियो, आगो नै यहाँ दन दन बलिसक्यो, किनभने यहाँ नेपाली बाइकर्सहरू अन the way छ है त, त्यही भएर है त गाइस। फेरि सक्दैन नि, ए सक्दैन नि। म त फेरि बिएमडब्लुको पछाडि हिँडिरहेको छु है, तर यसको आवाजले त मेरो साइलेन्सरको आवाजै उडाइदिरहेको भनेको थिएँ। मेरो साइलेन्सर कस्तो पड्किन्थ्यो यार, अहिले यो बिएमडब्लु अगाडि आएपछि त सकिसक्यो भने। तपाईँको बाइकको आवाजले मेरो साइलेन्सर चेन्ज गरेको नि मतलबै भएन। डुङ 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 आइरह दाइको साइलेन्सरले कहाँ मेरो साइलेन्सर। ल हामी चाहिँ डाँडा उक्लिन लागेको होइन, अब टक्क डाँडाको भ्यू हाम्रो वाङ्गेन्सन माउन्टेन उक्लिन लागेको। त्यहाँको भ्यू त अभियसली आउनेछ, आउनेछ, बवाल छ त्यहाँको भ्यू जे होस्। हो बाइकर्सहरूलाई त बवाल देखिँदो रहेछ। आम्मा खाएन त यति भएपछि आम्मामा फेरि के चाहियो भने लौ, के चाहियो? केटाहरूले बवाल हाने त, केटाहरू भन्न आउँछ होइन तर दाईहरू होइन। ओहो काठमाडौँमा राइड गरेर जस्तै फिल भइरह भने मलाई त। हेर्नु न अगाडि बा कस्तो खतरा देखेको, पछाडिको दाईहरू फेरि अलिकति ढिलो आउनु भएछ है। हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ आइसक्यो होइन, फर्स्ट डेस्टिनेसन चाहिँ यहीँ हो। दाईहरूलाई यसो तलको भ्यू देखाउने हो। अब ओ कस्तो उकालो छ भने थिएँ।
के गर क्या,
सम्धि हामी कहाँ जानु लाग्यो यसो इन्फर्मेसन दिनु पऱ्यो।
हामी चाहिँ नेपालको, हामी अहिले चाहिँ बागद्वार भन्ने त्यो डाँडातिर चढ्दैछौँ कि आधी बाटोमा आएर चाहिँ यसो पानी रेस्ट,
पानी खोइ, पानी यस्तो तिर्खा लगाएर बसिरहेको, पानी रेस्ट।
पानी रेस्ट होइन अरे, अब ट्याङ्कीबाट तेल निकालेर खायो मात्र।
मरेला नि फेरि अकालमा
के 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 खान्छौ त तिमी त भन नि त।
भएन। ए सम्झी यार, सम्झी बाइक कहिले आउने थाहा चाहिँ
होइन होला, नेक्स्ट विक
फिक्स हो?
फिक्स
हो लाइसेन्स चाहिँ खोइ फिक्स हो?
ट्युसडे फिक्स। होइन फेल भयो भने फ्राइडे लाइसेन्स आउँछ, बाइक आउने त्यस पछाडि आउँछ। जस जुन दिन लाइसेन्स हात आउँछ नि त्यसको भोलिपल्ट चाहिँ मगाउनु भन्ने सोध्छ, सब रेडी भइसकेको छ,
हो ठिक छ ल। सम्झी त्यो बेलाको एउटा भ्लग बन्छ है त मेरो ल, त्यो मलाई म्यासेज गर्नुभयो भने चाहिँ फेरि सम्झिने।
भन्नै पर्ने हुन्छ त मैले।
आउनु है त ल साउथ राइडर्स। साउथ राइडर चाहिँ टक्क आइमार्टको गल्लीमा छ होइन आज होइन त, बवाल छ होइन त आइमार्टको गल्लीमा साउथ राइडरको। ओहो साउथ राइडरको चर्चा बढी चर्चा भने जस्तो भइरहेछ होइन। South Rider X team Nepal in iMart है त ल। पहिला म चाहिँ बस्ने, पहिला म यतै बस्थेँ होइन, पछि मेरो चाहिँ रुम चेन्ज गरेको, म माथितिर बस्छु अहिले चाहिँ, यहाँ चाहिँ बस्दिनँ। पहिला चाहिँ म यतै बस्थेँ, म बाइक नहुँदा चाहिँ म यतै बस्थेँ, बाइक भएपछि चाहिँ यता बसेँ होइन।
ओइ ब्याज ओइ, अघिको लेफ्ट टर्नमा तिनवटा बाइक पछाडि रोकियो भने के, अघिको वहीँको लेफ्ट टर्नमा तिनवटा बाइक पछाडि रोकेछ भने के, तर को कसको रोकेछ भने चाहिँ थाहा भएन। तिनवटा बाइक पछाडि रोकेछ क्या, एकचोटि कुराउन तिनवटा बाइक। सो गाइज, आज चाहिँ हाम्रो इन्डिङ डेस्टिनेसन आउन लागिसक्यौँ होइन। हामी इन्डिङ चाहिँ ओरुक्दो जान लाग्यो। ओरुक्दो चाहिँ हामी कति साउथ राइडर मात्र भएर चाहिँ कति गइरहेको थियौँ होइन, तर आज चाहिँ अब टिम क्यानसँग जाँदा छुट्टै रमाइलो होइन। सो हेर्नु न, पार्किङमा केटाहरूले देख्दा त बब्बा देखिने भने कि, हेर्नु न यस्तो पुरै सब नेपाली है, फेरि सब नेपाली हो, खाँदैन त्यति भएछ नि। आमा हेर्नु न, आइज नेपालको चक्रे मिलन के छ र, त्यस्तो त हाम्रो यहाँ केटाहरू छ होइन। फेरि यस्तो गुन्डागर्दी चाहिँ होइन है, फेरि बाइकर्स हो, बाइकर्स not गुन्डागर्दी होइन। हेर्नु त साउथ राइडर, अब यहाँ साउथ राइडर र टिम क्यानलाई चाहिँ यहाँ कस्तो बवाल देखायो हेर्नु त, खाँदैन त केटाहरूले है नि। बास हेर्नु न, हेर्नु बास बास हेर्नु त, साउथ राइडर र टिम क्यान एउटा ग्रुपमा भएपछि त कहाँ सक्नु भने कि फेरि। ल यो बाइक चाहिँ फेरि ट्राई हानिदिउँ होइन। ओइ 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 कस्तो यो त मलाई नै कस्तो गाह्रो हो, कति तल हो कि यो बाइक त। आम्मामा ओहो ओइ ओइ ओइ, यो त बाइक त मलाई त कस्तो लाग्ने रहेछ हो थैट। अब म त नेकेड चलाइरहेको बानी नि त, अनि यो स्पोर्ट बाइक त मलाई त कस्तो गाह्रो हुने हो थैट। थैट यो बाइकमा त लङ राइड त कसरी जाने हो आम्मामा। हेर्नु त आवाज कस्तो पड्केको। यो बाइकमा लङ राइड जान त बबाल गाह्रो हुन्छ त हो थैट। मेरो कस्तो नेकेड चलाइरहेको बानी नि त, अनि यो बाइक त हेर्नु आम्मामामामामा थैट पड्केको हेर्नु न। म त कहाँ कस्तो चलाएको जस्तो लागिरहेको छ हो, म त यही ह्यान्डलै समातेको जस्तो लागिरहेको छैन भने। ओ यो मान्छेको करनी त कसरी हान्छ यो बाइकमा आम्मामा थैट। ओहो म त यहीँ नै सुताउन सक्दिनँ होला यो बाइक त। मैले त पुरै लोड हुन्छ नि हातमा परे जस्तो भइरहेको कि, अरू बेला मेरो नेकेड चलाउँदा चाहिँ हातमा पर्दैन होइन, तर यसमा चाहिँ पुरै हातमा परे जस्तो भइरहेको कि लोड, त्यही भएर गाह्रो भइरह भने। थैट आम्मामा कस्तो गाह्रो भयो क्या यो बाइक त आम्मा थैट। ओहो थैट लास्टै गाह्रो लाग्ने रहेछ हौ मलाई त यो बाइक यार। ल है अब चाहिँ हामी निस्किन लाग्यो, ब्याट्री गोप्रोको चार्ज पनि सकिन लागिसक्यो होइन, हाम्रो त्यो सबै बाइकर्सहरू रेडी भइसक्यो। अब चाहिँ कति बजे भन्नुहुन्छ ठ्याक्कै भन्दाखेरि चाहिँ मेरो यहाँ हेर्नुपर्छ 4 बजेर 7 मिनट गयो। यहीँबाट छुट्टिनुहुन्छ? हजुरलाई कसरी सजिलो हुन्छ? हजुरलाई कसरी सजिलो हुन्छ भन्ने कुरो। ए हुन्छ, रोक्ने त म उसमा नै। ल हामीलाई इसारा गर्नु न, हामीलाई इसारा गर्नु न नि, त्यस उस गरेर छुट्याउनु। ल हजुर राइड सँगै दाइ होइन, दाइहरू कसरी छुट्टिनुहुन्छ? ल है गाइज, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ ओरुक्दोबाट, टक्क अब घर जान पर्ने हुन्छ। लास्टै थाकियो आज, 4:30 हुन लागिसक्यो, 4:11 भइसक्यो भनेपछि त गाह्रो भयो नि त गाइज। थैट। तर केटाहरूसँग चाहिँ बबाल रमाइलो हुने है आम्मा, कस्तो खतरा देखेको क्या भाइब चाहिँ होइन। मनिष दाइले चाहिँ मलाई सिग्नल दिनुभयो अगाडि जानलाई। ल मैले चाहिँ अघि कुदा थिइनँ नि त, मैले अघि कुदा थिइनँ के, मेरो पेट्रोल बाहिर गएर अब त देखाउँछु नि त म।
त्यसलाई त यार।
Barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
को कहाँ नवाज दाइ खोइ, नवाज दाइ लास्टमा हुनुहुन्छ? कता हुनुहुन्छ नवाज दाइ? नवाज दाइ ओए ओए
रायोलाई नि यस्तै गर्दै लिएर गएको क्या।
नवाज दाइले खाए बुसन, नवाज दाइले बुसन खायो। नवाज दाइ एक फेरि ओए। ल है हाम्रो दाइहरू चाहिँ ल बाई भनिदिउँ एक फेर लास्टचोटि है त। ल
यहाँबाट जाने हो? म यता म उता जाने हो कि?
एकचोटि सबैलाई रोकेर बाई भनौँ होइन। म निस्केको है त ल। यस्तो ल दाइ त
ल खुसी लाग्यो, पछि फेरि भेट्नुपर्छ सबैसित।
ल हुन्छ हुन्छ, एक फेरि भेटौँला नि होइन। हामी सौल आयो भने अथवा कता ए तपाईँहरू कहाँ सचाउने कता भन्नु रे, त्यता आयो भने भेटौँला नि।
सौलै हो।
नत्र तपाईँहरू फेरि आयो भने नत्र हामी नै आउँछौँ।
हुन्छ नि, हुन्छ नि, हुन्छ। मेसेज गर्दा हुन्छ, यसो टाइम मिलाएर उ गरौँ न, दिक्कत भएर।
ल हुन्छ, भोलि राम्रोसँग जानुहोस्, टक्क रेस्ट गरेर जानु होइन, गाह्रो हुन्छ थाहा बाइक चलाउँदा चाके दुख्छ। ल ए ब्याजमा ए तिमी त होइनौ है साँच्चै हो? हँ तिमी आइमार जाने फेरि?
म अघि आइमार्ट भन्दा
हाम्रो अगाडिको दाइ खोइ एउटा, हाम्रो एउटा दाइ खोइ के? होइन अर्को एउटा दाइ हुन्थ्यो नि, हामीले एउटा दाइ भनेको। अँ
हाम्रो अर्को एकजना दाइ हुनुहुन्थ्यो नि बिएमडब्लुवाला,
अँ ल दाइ हामी निस्क्यौँ है त। ल ल अब त निस्क्यौँ। ल भोलि ड्युटी छ। ल जङ्गे है त। ल ल गयो है त। ल
दाइ फेरि जङ्गाइदिइहाल्ने है,
ल है त। ल कहाँ गयो ब्याच? ल guys, see you soon, bye.